सो गाइज, तपाईँहरूको रिक्वेस्टमा आज चाहिँ म हाम्रो भरतपुरमा रहेको केटिएमको सोरुम आएको छु र हामीसँग चाहिँ 2026को चाहिँ केटिएमको ड्युक 200 आइसकेको रहेछ है त। सो यदि तपाईँहरू पनि 2026को मोडलको वेटिङमा हुनुहुन्छ भने अब चाहिँ तपाईँले आफ्नो केटिएमको सोरुममा गएर, स्पेसली हाम्रो सोरुममा आएर चाहिँ you can purchase 2026 KTM Duke 200 है त। सो टु बी अनेस्ट, बाइकमा चाहिँ त्यस्तो केही पनि अपडेट भएको छैन है। प्राइस पनि सेम हो, फिचर पनि सेम हो होइन। सो नथिङ चेन्ज, ओन्ली 2026को मोडल आएको छ है त। सो प्राइस त्यही हो, तपाईँलाई थाहा छ, 5,79,900 रहेको छ। 200 सिसीको इन्जिन आउँछ होइन। सो नेकेड स्पोर्ट्स बाइकको हाम्रो केटिएम ड्युक 200 अलिकति प्रिमियम क्वालिटीको, जसलाई अलिकति 200 सिसीमा अलिकति एग्रेसिभ डिजाइन, अलिकति पावरफुल मसिन र डेली कम्युट गर्न, हाइवे राइड गर्न, easy to drive, fun to drive bike लिन मन छ नि, सो तपाईँहरू चाहिँ केटिएम ड्युक 200 ट्राई गर्न सक्नुहुन्छ है त। सो मात्र 5,99,900 रहेको रहेछ। हाम्रो सोरुममा एक्सचेन्ज, फाइनेन्स सबै छ। मिनिमम तपाईँले 40% डाउन पेमेन्ट गरेर पनि ड्युक 200 लान सक्नुहुन्छ है त। सो अब भिडियोमा त्यस्तो देखाउने त नयाँ कुरा त केही पनि छैन क्या है। सो मैले अलरेडी भनिहालेँ, तपाईँको पहिलाको मोडलमा जे छ त्यही हो। प्राइसमा पनि कुनै चेन्ज भएको छैन, फिचरमा पनि कुनै चेन्ज भएको छैन है। सो अब यो त अलरेडी अपडेट भएको तपाईँलाई थाहा छ, नयाँ हेडलाइटहरू आएको छ होइन। अनि अलरेडी मैले यसको भिडियोमा पनि मेन्सन गरेको छु, तपाईँले टिएफटी इन्स्ट्रुमेन्ट कन्सोलहरू दिएको छ होइन। सो त्यही हो होइन। अब ड्युक नयाँ ग्राफिक्स हेर्नुहोस् है, ओरेन्ज कलरहरू, ब्लू कलर, ब्ल्याक कलरको कम्बिनेसन आउँछ। यहाँ 200 लेखेको छ होइन। अनि तपाईँलाई यो एक्सपोज फ्रेम आएको छ, लुक्स क्वाइट गुड है। अगाडितिर यो ब्ल्याक कलर, पछाडितिर यो ओरेन्ज कलरको फिनिसमा आएको छ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ इन्जिन छ 199.5 सिसीको। अनि यहाँ रेसिङ केटिएम लेखेको छ। सो अफकोर्स हाम्रो इन्जिन चाहिँ सिङ्गल सिलिन्डर BS6 FI OBD2 वाला इन्जिन हो र यो चाहिँ तपाईँको लिक्विड कुल टेक्नोलोजीमा आउँछ विथ 6 स्पिडको गियर बक्स है त। सो तपाईँले देखाउनु भयो, यहाँ चाहिँ तपाईँको कुलेन्ट रहेको छ होइन, इन्जिन कुलेन्टको लागि। अनि यो तपाईँको बिग रेडिएटर होइन, यहाँबाट चाहिँ तपाईँको इन्जिन कुल हुन्छ इन्जिनलाई होइन। सो लङ टाइमसम्म चलाउँदा, हाई आरपिएममा चलाउँदा चाहिँ तपाईँको बाइक ओभर हिट हुन दिँदैन। अनि तपाईँको यो भइहाल्यो के अरे, यसलाई चाहिँ यो प्रोटेक्सन पनि दिएको रहेछ ताकि केही ढुङ्गाहरू उस्ट्यो भने तपाईँको बेन्ड पाइप होइन उतो नहोस्, ड्यामेज नहोस् भनेर प्रोटेक्सन पनि दिएको छ। र यो तपाईँको अन्डरबेली एक्जस्ट र यो बनाना आर्म, स्विङ आर्म है, एकदम बिल्ड क्वालिटी चाहिँ दामी छ कि। सो टु बी अनेस्ट, 200 सिसीको सबैभन्दा एक्सपेन्सिभ बाइक भए तापनि होइन, एट the same time तपाईँको 200 सिसीमा सबैभन्दा एकदम फुल्ली लोडेड बाइक पनि हो कि हाम्रो है। सो केटिएम ड्युक 200 है त। ठिक छ, लिक्विड कुल इन्जिन भइहाल्यो। र पावर त त्यही हो, तपाईँलाई 25 पिएसको पावर र तपाईँलाई 19.3 न्युटन मिटरको टर्क। टप स्पिड भन्नुहुन्छ नि मजासँग 130-40सम्म चाहिँ तपाईँ जान सक्नुहुन्छ है त। र अब एकचोटि यो बन्द गरिदिउँ बत्तीहरू है। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ कमै छ है, तपाईँलाई मात्र 159 केजीको। हुन त यो अफरोडिङ गर्ने बाइक होइन क्यारे, डेली कम्युट गर्न, गाउँघरतिर सिटी राइड गर्नको लागि तपाईँलाई 159 एमएमको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ एकदम आराम छ है त, काफी छ है त। सो यो हाम्रो इन्जिन भइहाल्यो, यो तपाईँको रियर ब्रेक भइहाल्यो। एक एक पिस चाहिँ फुल्ली मेटलमा आउँछ, एकदम क्वाइट होइन, एकदम प्रिमियम छ क्या है। र तपाईँले देख्नुभयो होला यहाँ नाइट्रोक्सको ग्यास चार्जवाला मोनोसक दिएको छ, जुन चाहिँ तपाईँको I think 10 step adjustable छ है, अलिकति एडजस्ट गर्न सक्नुहुन्छ। अनि डिस्क ब्रेक त भइहाल्यो, डुवल डिस्क ब्रेक आउँछ। पछाडि हेर्नुहोस् डिस्कको साइज कति छ, यो डिस्कको साइज 230 एमएमको आउँछ है। र टायर पनि निकै नै वाइड छ र 150को टायर आउँछ कि 200 सिसीको बाइकमा सबैभन्दा वाइड टायर यसले दिन्छ कि। त्यही माथि तपाईँलाई प्रिमियम सेगमेन्टको रेडियल टायर पनि छैन, जसले अलिकति कर्नरिङ गर्दा तपाईँलाई चाहिँ राम्रो, तपाईँलाई चाहिँ एउटा कन्फिडेन्ट यसले चाहिँ दिनेवाला छ है त। अनि फ्रन्टमा त्यही हो तपाईँको मैले भनिहालेँ एलइडी हेडलाइट, एलइडी इन्डिकेटर है, सबै आउँछ। नेकेड स्पोर्ट्स हो, तपाईँले यहाँ सिल्भर व्हाइट कलरमा एलइडी, अनि तपाईँले यहाँ यो ओरेन्जको टचअप दिएको छ, प्लस यहाँ केटिएम रेसिङ लेखेको छ, व्हाइटको हल्का टचअप है, दामी छ कि। अनि 43 एमएमको युएसडी फोर्क सस्पेन्सन है, जसले गर्दा तपाईँको ह्यान्डलिङ स्मुथ हुनेवाला छ, हाई स्पिडमा चलाउँदा स्टेबिलिटी राम्रो दिनेछ। अनि यो तपाईँलाई रिफ्लेक्टरहरू पनि दिएको, टायर रेडियल दिएको छ अगेन ब्युटिफुल। र यहाँ तपाईँले डुवल टोन फिनिस आएको छ हेर्नुहोस्, पियानो ब्ल्याक अनि म्याट ब्ल्याक है। र of course disc brake, dual disc भइहाल्यो है। र डिस्कको साइज तपाईँको चाहिँ म्यासिभ रहेको छ, 300 एमएमको डुवल च्यानल एबिएस भइहाल्यो। अनि यो चाहिँ रेडियली माउन्टेड ब्याब्रीको ब्रेक लिभर, एकदम प्रिमियम क्वालिटीको है, 4 पिस्टनवाला हो, जसले गर्दा तपाईँको ब्रेक एकदम राम्रो हुनेवाला छ है। यो तपाईँको कुलेन्ट भइहाल्यो। यतातिर छ। सो यतातिर तपाईँको गियर बक्स निकै नै स्मुथ गियर बक्स छ, 6 स्पिडको गियर बक्स, सेन्ट्रल स्ट्यान्ड आउँदैन, साइड स्ट्यान्ड छ। यो सानो तपाईँको लेग गार्ड, इन्जिन क्र्यास गार्ड भन्नुहोस् होइन, यो चाहिँ तपाईँले पछि अलिकति चेन्ज गर्नु पर्ला है। सो what else, त्यही हो। अनि फ्युल ट्याङ्क मेटलमा आउँछ, तपाईँले देख्नुभयो होला।
13 लिटरको, 13.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। ब्लू कलर, ब्ल्याक कलर अनि यहाँ ओरेन्ज कलरको फिनिस आएको छ, केटिएम रेसिङ होइन। सो चाबी क्युट छ तपाईँको, देख्नु चाबी चाहिँ होइन, केटिएम रेसिङको प्रिमियम वेब की दिएको छ। अनि तपाईँको यहाँ छ TFT instrument console, ready to race ल्यान्स। So time दिएको छ, engine check light, Mobil check light, ABS ब्रेकहरू, रियर एबिएस तपाईँले बन्द पनि गर्न सक्नुहुन्छ, न्युट्रल, लो टेम्परेचर होइन, इन्जिन टेम्परेचर, आरपिएम, स्पिडोमिटर अनि फ्युलको इन्डिकेटर, सो मेनी थिङ्स है। अनि यहाँ तपाईँ स्विच कन्ट्रोल पनि नयाँ हो होइन, ह्याजर्डको लाइटहरू सब आउँछ, सिङ्गल बार ह्यान्डल आउँछ, देख्नुभयो होला वाइट, त्यस्तो खासै वाइट छैन, ठिकठाक छ, सिल्भर फिनिसमा आएको छ ल। सो त्यो यसमा तपाईँले मोबाइल कनेक्टिभिटी लिएर एभ्रिथिङ तपाईँको यसमा अभाइलेबल हुनेवाला छ। कुलेन्ट टेम्परेचरहरू छ, ब्याट्रीको टेम्परेचर हेर्न सक्नुहुन्छ, ओडोमिटरहरू त अफकोर्स हुने नै भयो। What else, त्यसपछि यसमा तपाईँलाई डिस्टेन्स 20 ट्रिप मिटरहरू होइन, नेभिगेसन पनि आउँछ है ल। यसमा म्युजिक कन्ट्रोल दिएको रहेछ, क्विक सेटिङमा जानु भने क्विक सिलेक्टर, कनेक्टिभिटीहरू मोबाइल कनेक्ट गर्न सक्नुभयो, सिफ्ट पनि चेन्ज गर्न सक्नुहुँदो रहेछ ल। कस्तो कस्तो चेन्ज आउँछ। अलराइट, सो ठिक छ, मोबाइल कनेक्टिभिटी सबै आउँछ होइन। स्क्रिन चाहिँ एकदम ब्युटिफुल छ कि 200 सिसीमा चाहिँ प्रिमियम सेगमेन्टको स्कुटर आउँछ, 4.2 या 5 इन्चको होला यो। टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल आउँछ, निकै नै सार्प एन्ड क्रिस्पी रहेको छ, स्विच क्वालिटी डिसेन्ट रहेको छ, बट this यो चाहिँ राम्रो छ होइन। यो चाहिँ अलिकति चेन्ज गर्दा भए दामी हुनेवाला थियो है त। सो यही हो माइलेज, तपाईँले त्यही आरामसँग 35-40को माइलेज पाउनुहुन्छ। स्प्लिट सिट आएको छ, सिटको कुसन त्यस्तो फेरि सफ्ट छैन, it's okay. Long tour गर्दा सायद अलिकति पेन हुनसक्छ, बट पिलियन र राइडरको लागि चाहिँ स्पेस चाहिँ राम्रै छ। अनि यो तपाईँको ग्राब रेल अगेन मेटलमा, Duke 200 white blue orange, 822 एमएमको चाहिँ सिट हाइट हुन्छ र 5'5 जसको हाइट छ उहाँले पनि बाइक मजासँग चलाउन सक्नुहुन्छ। टेलबाट हेर्नुहोस् यस्तो आउँछ, indicator, all LED, number plate, mudguard तपाईँको निकै नै युज दिएको छ यार, अलिकति भत्ता फिल अलिअलि सानो दियो भए दामी हुन्थ्यो है, बट टायर चाहिँ यसको चाहिँ निकै नै बवाल छ कि 150को है त। सो यही थियो हाम्रो 2026को केटिएम ड्युक 200 बाइकमा कुनै पनि अपडेट आएको छैन। बट जो साथीहरू 2026को मोडल लिने प्लानिङ गर्दै हुनुहुन्छ भने हाम्रो यो भरतपुर चितवनमा रहेको केटिएमको सोरुममा आएर चाहिँ यो बाइक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। र वान्स अगेन फाइनेन्स किस्ता एभ्रिथिङ हामीसँग एभाइलेबल रहेको छ है त। सो यो बाइकको बारेमा भन्नुपर्दा एक्ज्याक्टली 200 सिसीमा फुल्ली लोडेड बाइक हो होइन, तपाईँको हार्डवेयर सफ्टवेयर निकै नै राम्रो रहेको छ। But at the same time अलिकता चाहिँ यो चाहिँ प्राइस पनि अलिकता हाई नै छ होइन। मैले भनिहालेँ 200 सिसीको अलिकता मोस्ट एक्सपेन्सिभ बाइक हो, बट क्वालिटीमा चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ गरेको छैन है त। सो यस, यदि तपाईँले 6 लाख पैसा पे गर्न सक्नुहुन्छ नि डेफिनेटली यो बाइक लिँदा हुन्छ, त्यस्तो केही नेगेटिभ राम्रो छैन। पावर, पर्फर्मेन्स होइन, तपाईँको स्टेबिलिटीदेखि लिएर brake everything is really really good. र सिटी राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, you gonna be enjoy this bike है त। हल्का पनि छ। ए बाई the मैले वेट भनेको भनेन, मात्र 159 केजीको यसको वेट हुनेवाला छ ल। ए ग्राउन्ड क्लियरेन्स सायद अघि नै मैले रङ भने होला, 159 होइन, 155 एमएमको ग्राउन्ड क्लियरेन्स है। सो त्यही हो, अलिकति मिसम्याच भइहाल्छ। सो हेभी गाइज, ल तपाईँहरूको मोस्ट रिक्वेस्ट थियो कि 2026को ड्युक 200को भिडियो ल्याइदिनु भनेर। सो यही हो हाम्रो बाइक है। र अरू कलर लिन चाहनुहुन्छ नि हामीसँग अरू कलर पनि छ, उनीहरू हेर्नुहोस्। I don't know what it's called, this one grey or black something भन्छ। सो यही हो दुईवटा कलरमा है त। So like guys, thank you so much. अहिले हाम्रो स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर लोकेसन दिन्छु, कल गर्नुहोस्, बाँकी कुरा डिटेलमा जानकारी लिनु छ है त।